आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको भिडियोमा। यति बेला हामी चाहिँ नेपालगञ्जमा छौँ र गणेशमान चोकतिरबाट अगाडि बढिराखेका छौँ। विशेष गरेर आज तपाईँहरूलाई हामी एउटा टिपिकल दृश्य लिएर आउँदैछौँ र जुन चाहिँ हो नेपालगञ्जको बाँकेको खजुरा नगरपालिका स्थित रहेको सैनिक गाउँ, जुन चाहिँ ऐतिहासिक गाउँ र टिपिकल विशेषता भएको गाउँ छ। जुन गाउँ चाहिँ 2024 साल विक्रम सम्वत 2024 सालतिर राजा महेन्द्रले बोर्डर सुरक्षार्थ र त्यहाँ भएका बढिराखेका गुन्डागर्दी अर्थात् भारतीय तर्फबाट मिचिन सक्ने सिमाना मिचिन सक्ने कुरालाई मध्यनजर राख्दै दीर्घकालीन एउटा रणनैतिक नीति अपनाएर त्यति बेलाका प्रशासक शासक राजा महेन्द्रले पञ्चायतकालमा बसालिएको गाउँ, जुन गाउँको बारेमा हामीले सुन्ने गरेका थियौँ भने आज चाहिँ म आफै त्यस गाउँतर्फ गएर केही भिडियो गर्दै हिँड्दै रिक्सामा, अटो रिक्सामा चढेर म चाहिँ भिडियोहरू गर्दै त्यहाँका दृश्यहरूलाई लिएर आउँदैछु। दर्शकवृन्द, यति बेला हामी बाटोमै छौँ र हामी पुगेका छैनौँ। यति बेला नेपालगञ्ज गणेशमान चोकबाट पश्चिम दक्षिणतिर रहेको यस सैनिक गाउँका दृश्यहरू लिएर हामी आउनेछौँ। दर्शकवृन्द, त्यहाँ जानलाई करिब करिब 45 मिनट लाग्छ अटो रिक्सामा र यसै क्रममा यसै सन्दर्भमा मैले चाहिँ अटो रिक्सा हायर गरेर आज चाहिँ अगाडि बढिराखेको छु। यति बेला यो आसपासका मधेसी बस्तीहरू रहेका छन् र भने अन्य बस्तीहरू पनि रहेका छन्। यस्तो प्रकारको यसरी अगाडि बढिराखेको छ। यस खजुरा नगरपालिका स्थित त्यहाँ चाहिँ अल्फाबेटबाट गाउँहरू नामाकरण गरिएको छ। एदेखि जेड गाउँसम्म रहेका छन् भन्ने मैले सुनेको छु। के गाउँ, जी गाउँ, एच गाउँ जस्ता गाउँका नामाकरणहरू छन् र बस्तीहरू बसालिएको छ। त्यति बेला तत्कालीन राजा महेन्द्रले इजरायल सरकारलाई त्यहाँ चाहिँ बस्ती बसाल्नलाई व्यवस्थापन गर्नलाई दिएअनुसार उसले चाहिँ अल्फाबेटबाट नामाकरण गरेर बस्ती र गाउँहरूका नामहरू नामाकरण गरेको भन्ने। सैनिकहरू आएर बस्नुहुन्छ त्यहाँ
नयाँ सैनिक होइन, पुरानो सैनिक भनेको जसको जमिन त्यसैको नाममा मान्ने छ, अरू बेचबिखन गरेर घर बनाउने अलग अलगै ठाउँ ठाउँबाट।
जस्तो। ए हजुर हजुर, ए हजुर हजुर, ठिक ठिक ठिक। हजुरको नाम चाहिँ के?
मेरो अब सबैले गुप्तै भन्छ, नामै गुप्त बहादुर हो, थापा
ए गुप्त बहादुर के थापा, थापा मगर, खाम्चा मगर।
खाम्चा मगर।
ए हजुर हजुर,
त्यो मध्येमा हामी पनि पर्छौँ, प्लटवाला।
ए हजुर, फ्लडवाला है सैनिक। हजुरको हजुरबाउहरू बुवाहरू आर्मीमा हुनुहुन्थ्यो होला।
हजुर, सैनिक
बुझ्नु कुन इन्डियाको सैनिक?
इन्डिया हो, सबै इन्डियन,
इन्डियाको सबै इन्डियन लाउरेहरू है,
ब्रिटिसको र इन्डियन।
ब्रिटिस र इन्डियन। ओहो, ठिक। पहिला सरकारले बसालेको होइन त त्यो त।
महेन्द्र सरकारबाट नै
कति सालमा बसाएर रहेछ त्यो बस्ती?
2024-25।
24-25मा महेन्द्रको पालामा।
हजुर,
त्यहाँ इन्डियाको बोर्डर थियो, सुरक्षा हुन्छ भनेर पनि है।
त्यही हिसाब होला।
तालिम प्राप्त सेनाहरूको बस्ती हो भने।
अनि ड्युटी पनि दिन्थे, अब जस्तो रिटायर भएर आएपछि त घरै हुन्छ।
हजुर, हो, सबै थाहा भएको जानेको।
भन्सारको ड्युटी पनि दिन्थ्यो तिनीहरूलाई, बच्चाहरूलाई।
ए पहिला है, पहिला यो नेपाल सरकारले, इन्डियाले ए रिटायर भएकाहरूलाई
इन्डियाले रिटायर भएकोलाई
त्यस्तो सुविधा है।
बोर्डरमा बस्ती गर्ने।
ए सुरक्षाको लागि पहिला पहिला थियो होला उनीहरूको संयन्त्र नहुँदा, सरकारको पहुँच नहुँदाखेरि।
अब त्यो त हामीलाई पनि थाहा छैन, 2032 को हाम्रो जन्म हो।
हजुर हजुर हजुर। हामीसँग गुरु हुनुहुन्छ यहाँ चाहिँ सैनिक गाउँकै बासिन्दा र मेरो साथीले उहाँलाई चाहिँ यसरी त्यहाँसम्म ल्याइदिनु भनेर भन्नुभएको थियो र मलाई सजिलो भएको छ त्यहाँको बारेमा बुझ्नलाई, सोध्नलाई र त्यहाँसम्म यात्रा गर्नलाई। दर्शकवृन्द, हामी यसरी सैनिक गाउँतर्फ जाँदैछौँ नेपालगञ्जबाट, गणेश मानचोकबाट।
मान्छे
त्यो बेला यस्तो छ ल हेर्नुहोस् साथीहरू, दृश्यहरू यसरी अगाडि बढेको छ, पिच छ, रोड राम्रो छ।
यो हाम्रो सिगाउँ रोड,
ए सी गाउँ, यता चाहिँ
यो सैनिक जाने रोड।
सैनिक जाने रोड, यो चाहिँ सैनिक जाने रोड राम्रो छ।
छ। हामी फेरि
अहिले प्रायः जसो सबै पिचै नै छ सैनिक गाउँतिर।
ए ए हजुर हजुर,
त्यस्तो त ग्राइभेल यताउता कति सबै पिच।
सबै पिच गरेको छ है, राम्रो विकास छ।
हजुर ठिकै छ।
हजुर यतातिर बिचमा अरू बस्ती पनि रहेछ है।
यो बस्ती भन्नाले यो पुरानो बस्ती नै हो। सबभन्दा पहिला यो
मधेसी टोल बढी होला।
मधेसी टोल पुरै हो,
ए यतातिर।
पुरै। अब जस्तो भन्नाले अब यो बोर्डर लाइन जति पनि छ यो सबै मधेसीकै हो।
ए हजुर हजुर
हाम्रो यो भूतपूर्व सैनिक बिचमा पर्यो, बाँकी पुरुनबास भन्छ।
हजुर।
यो चाहिँ पुरुनबास कम्पनी पछि बसेको यो जग्गा खाली भएको अनुसार पछि सरकारले यो खोलेको हो पुरुनबास।
ए हजुर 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 हजुर। ए तपाईँहरूलाई त्यहाँ मधेसी समुदायबाट त्यस्तो अप्ठ्यारो हुने त केही हुँदैन?
केही हुँदैन, हाम्रो आवत जावत यही पर्यो।
हजुर।
अनि बस्ती चाहिँ हाम्रो बस्ती जुन ठाउँमा छ सबै जसो अब गोर्खालीहरू छन् के अरे, अरू बाँकी यतातिर मधेसीहरू छन्, त्यत्तिको ऊ छैन।
हजुर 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 हजुर
मधेसीहरू पनि त्यत्तिको त अरू जस्तो यताउता छैन।
हजुर
हाम्रो आवत जावत यहीमा हुन्छ। अहिलेसम्म रोकटोक केही धम्की सम्की केही हुँदैन।
हजुर केही छैन त्यस्तो। हजुर। अनि हजुरहरू चाहिँ नेपालगञ्ज रुपैडिया जानु पऱ्यो भने यतै आउने हो? यहीँबाटै?
रुपैडिया आउनु पऱ्यो भने यतैबाट छ, एउटा सानो नाका छ,
त्यहाँ तलबाट छैन सिधा? त्यहाँबाट पनि छ। हजुर। ए
जस्तो भन्नाले सिपुरा भन्छ।
हजुर।
त्यहाँ गाउँवासीहरू उता नजिक परेको अनुसारले उतैबाट जान्छन्।
ए
नाका सबै पर्छ उता, एसएसबी हुन्छ, हाम्रो सशस्त्र छन्, पुलिस छन्, ड्युटी गर्छन्, उनीहरूले चेक जाँच गर्छन्।
ए तल चाहिँ। हजुर। ए हजुर हजुर हजुर।
अनि त्यसपछि
पारिपट्टि बजार छ होला?
बजार छ सानो सिपुरा भन्ने ठाउँमा बजार छ।
ए हजुर हजुर।
उही रुपैडियाको सामानको जो भाउ हुन्छ सेम त्यही,
हजुर। ए भनेपछि सजिलो छ त्यहाँ।
सजिलै छ, नजिक पऱ्यो नि त।
हजुर नजिक पऱ्यो। त्यसो भए हजुरको चाहिँ उता जाने यता ल्याउने मान्छे फेरि लाने त्यस्तै
सहज भन्नाले हामीलाई रुपैडिया जाने भाडा चाहिँ बच्छ।
बच्छ, त्यहाँ नजिकै पऱ्यो।
अब गयो साइकलमा गयो लिएर आयो, अनि सामानहरू त्यत्तिकै कम कम सामानहरू ल्याउन दिन्छ।
हजुर हजुर
जस्तो भन्नाले ज्यादा ल्याउन पऱ्यो भने
हजुर। अह
पार्टी, बिहा, बिहाबर, पूजा यिनीहरूको सामानहरू चाहिँ सोधपुछ गरेपछि उताकोले पनि दिन्छ, यताकोले पनि दिन्छ।
अह हजुर हजुर। ए पार्टीको लागि हो, विवाहको लागि हो भने दिन्छ।
बिहाको लागि त कार्ड दिने हो भने त
ए हजुर
कार्ड हुनु दिन दिन हुनु पर्यो, सामानको लिस्ट हुनु पर्यो।
हजुर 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 हजुर। ए ठिक ठिक ठिक।
रुपैडिया आएर झ्याउ झन्झट गर्नुभन्दा टाढा पनि पऱ्यो।
टाढा है, भिडभाड।
अब उहाँबाट त्यहीँ पाउने अनि यहाँबाट फेरि घुमेर उहीँ जानुपर्ने त अनि धेरै टाढा पर्छ,
हुन्छ। हजुर हजुर, टाढा पर्छ। तपाईँहरूलाई सहज छ, धेरै राम्रो छ है।
धेरै राम्रो।
रासनहरू यताउता सबै कुरा सजिलो सस्तो
सब कुरो रासनको लागि रोकटोक छैन, छैन।
छैन है। हजुर हजुर। हजुरको यहीँ पनि त अरू दाल चामल त्यो त सबै फल्छ नि है?
अब हुन्छ, सबैको थोरै नै हुन्छ, सबैको हुन्न।
हजुर हजुर। कसै कसैको चाहिँ
अब कसै कसैलाई पर्छ, नभए हामीलाई पनि पर्न जान्छ।
हो
पार्टी बिहा यताउता पऱ्यो भने त हामीलाई पनि चाहिन्छ।
चाहिन्छ।
अब त पुलाउको चामल हाम्रो यहाँ उत्पाद हुनु ल्याउनु पऱ्यो।
यसरी दर्शकवृन्द, हामी चाहिँ निरन्तर रूपमा सैनिक गाउँतर्फ प्रस्थान गरिराखेका छौँ। यो हो बाँकेको सैनिक गाउँ जाने बाटो। यतापट्टि खेतहरू रहेका छन्। अहिले चाहिँ गहुँ भर्खरै पकाइएको रहेछ। यस्तो छ तराईको काठ, निकै नै सुन्दर छ, खेतीयोग्य जमिन रहेको छ दर्शकवृन्द। र बाटो सैनिक गाउँसम्मै पुग्नको लागि यसरी पिच गरिएको छ। र हाम्रो त्यहीँको स्थानीयवासी साथीले हामीलाई चाहिँ त्यहाँ पुग्नको लागि सहायता गरिराख्नु भएको छ यति बेला।
यसरी हामी चाहिँ नेपालका विभिन्न तराई, पहाड तथा हिमालका विभिन्न दृश्यहरूलाई कैद गर्दै र बस्ती र त्यहाँ भएका समुदायका परम्परागत जीवनशैलीहरूलाई ल्याउने क्रममा यति बेला हामी चाहिँ नेपालगञ्ज बाँकेको सैनिक गाउँतर्फ हामी प्रस्थान गरिराखेका छौँ। दर्शकहरू, यस्तो छ बाटो चाहिँ राम्रो रहेछ कि, राम्रो पिच गरेको रहेछ।
बैजनाथ हजुर, हामी जाने चाहिँ
बैजनाथ है, हजुर,
खजुरा गाउँपालिका,
खजुरा गाउँपालिका।
यो बैजनाथ
हजुर, ए यो बैजनाथ गाउँपालिका। हजुर, यहाँ त धान त धेरै निकै राम्रो फल्छ है, धेरै राम्रो फल्छ।
राम्रो बेसरी राम्रो।
हजुर, कहाँ बेच्नुहुन्छ हजुरहरूले धान कि आफैले खाने?
आफूलाई खाने जति राख्छौँ के अरे, अब धेरै भयो भने बेचिदिन्छौँ।
हजुर, ए यहीँ बिक्री हुन्छ मेलहरूमा?
जस्तो अब
हजुर,
किन्नको लागि घरै आउँछन् किनबेच गर्न, तिनीहरू महाजनहरू आउँछन्।
ए ठेकेदारहरू। हजुर, हजुर,
अब कृषि खाद्य संस्थामा हामीले 4-5 कुइन्टल 10 कुइन्टल लगेर जाने कुरो भयो।
ए भएन। हजुर
अब तिनीहरू आउँछन्, आफ्नो लोड पुरा गर्छन्। उही अब उहाँको खरिद र यहाँको खरिदमा धेरै फरक पर्छ।
हजुर हजुर, ए हजुर हजुर,
जस्तो अब हामीले 2800मा बेच्यौँ भनेपछि तिनीहरूले 2800को 3000 3200मा बेच्न सक्छ।
ए हजुर,
हामीले लगाऊँ भने नि भाडा मारिहाल्छ
हो, त्योभन्दा घरमै आएको बेला थियो।
घरमै।
हजुर,
ल
कोही छुट्नु भएछ कि? ए
पान, मिठा पान भनेर
ए पान ल्याउनु पर्ने।
हजुरलाई भेट्यो अनि त्यहाँबाट होसै उठ्छ क्या हाम्रो त।
हजुर, हो हजुर, हो, यताउता है, कसले के भन्छ कसले के भन्छ।
यो मान्छे खोज्ने यताउता यादै आउँदैन।
हजुर,
अब यो मधेसी टोल छुटेर अब यो पहाडी
अब चाहिँ पहाडी। ए हजुर
पुरै यो त्यो नालादेखि यतातिर यो एरिया हो।
हजुर
यहाँबाट यस्तो एरिया छ।
हजुर,
अब यतातिर गएपछि पालिका खजुरा गाउँपालिका 2तिर लाग्छ, त्योदेखि यतातिर 1
अँ हजुर, एक हजुर, अब चाहिँ तलतिर।
यता यो सोझो हाम्रो यो बोर्डर र यो 1 किलोमिटरको फासलामा छ अहिले।
ए हजुर हजुर, ए यहाँबाट है। हजुर हजुर,
हजुर, यहाँबाट। अब यसपछि हामी 1 किलोमिटर, कहिले आधा किलोमिटर जति, 500 मिटरको दूरीमा,
अँ हजुर, अँ ए
500 मिटर 1000 मिटरको दूरीमा यतिमा छ।
ए हजुर हजुर, सधैँ पानी हुन्छ।
प्रायः सधैँ पानी बग्छ।
ए हजुर हजुर। नाला पानी भइराख्ने नाला है। पानी तपाईँहरूले सिँचाइ गर्नुको लागि निकाल्न सक्नुहुन्न अलिक?
सिक्ता सिँचाइ छ यहाँ, सिक्ता सिँचाइ
ए सिँचाइ छ है। ए ठिक ठिक ठिक। बर्खामा डुबान पर्ने त्यस्तो हुन्छ कि हुँदैन?
डुबान हुन्छ
हुन्छ है। फेरि आफै आफै घट्छ होला पछि।
ज्यादै घट्छ।
ए अह
2 दिन, 1 दिन, 2 दिन, 3 दिन यस्तो कष्ट, यहीँसम्म पानी आउँछ।
अँ हजुर हजुर। अनि फेरि पानी पर्छ।
उतातिरको बाँके ब्लकको मान्छेहरू यो अहिले बनाएबाट यहीबाट आवत जावत गर्छ।
हजुर ए ठिक ठिक।
यता यो सब जति पनि खजुरासम्मको यतैबाट जान्छ।
हजुर। ए ठिक ठिक ठिक। हजुर।
यो मन्दिर।
ए मन्दिर रहेछ ल है।
अब हामी आयौँ मेन सैनिक गाउँको
हजुर हजुर
चोक भन्नाले अब हामीले अहिले राखेको हो यो के अरे
हजुर।
के भन्छ यो शालिग।
शालिग चाहिँ ए सैनिक गाउँको प्रवेश गर्ने मेन चोक।
हजुर, यो शालिग भन्नाले मगरले राखेको हो।
हजुर। मगरको है।
हजुर, लखन थापा
को? ए लखन थापा शहीद चोक।
शहीद चोक।
ए प्रथम शहीद लखन थापाको यसरी शालिग राखिएको छ सैनिक गाउँमा होइन? एकैछिन म हेर्छु है
ल हुन्छ।
तपाईँलाई। ल दर्शकवृन्द, यो हो हामी चाहिँ सैनिक गाउँ, बाँके स्थित सैनिक गाउँमा रहेको यो लखन थापा मगरको यो चाहिँ शालिग राखिएको छ। यसरी हामी अगाडि आएका छौँ। प्रथम शहीद लखन थापा मगर भनेर लेखिएको छ। खजुरा गाउँपालिका वार्ड नम्बर 1 सैनिक बहादुरपुर लखन थापा चोक, प्रमुख अतिथि श्री डम्बर बहादुर विक तुफानज्यू। यसरी चाहिँ यहाँनिर चाहिँ लखन थापाको शालिग बनाइएको छ। यो सैनिक गाउँ प्रवेश गर्ने चोकनेर यस्तो छ दर्शकवृन्द। यहाँ चाहिँ यो हो बाँके स्थितको यो खजुरा गाउँपालिका स्थित रहेको सैनिक गाउँ प्रवेश गर्ने यो मुख्य चोक। र यहाँबाट तपाईँलाई हामीले चाहिँ आजको यो भिडियोको दृश्यहरू ल्याइराखेका छौँ। हुन्छ, हामी अगाडि बढौँ। हजुर, अब चाहिँ हामी मुख्य सैनिक गाउँतिर प्रवेश गर्छौँ होइन त?
हजुर, प्रवेश भयो।
हजुर,
यो फर्स्ट एउटा गाउँ सुरु भयो। अब
एउटा गाउँ सुरु भयो। ए हजुर, हुन्छ हुन्छ, भइहाल्छ हजुरको।
पहिला यतैबाट जाउँ, एउटा गाउँबाट
ए हजुर, ए ल हेर्नुहोस्, हामी चाहिँ सैनिक गाउँमा प्रवेश गरेका छौँ यति बेला। बाँकेको यो नेपालगंज नजिकै रहेको
खजुरा 1
खजुरा 1, खजुरा गाउँपालिका वार्ड नम्बर 1 को यो सैनिक गाउँ। यी बस्तीहरू, यी घरहरू सैनिकका हुन् त?
सबै सैनिक
यो भूपु सैनिकका घरहरू है?
पर प्लटमा 3 बिघा,
हजुर हजुर हजुर, 3 बिघा,
एउटा प्लटमा 3 बिघा,
एउटा प्लटमा 3 बिघा। हजुर। ल हेर्नुहोस्, यो हो सैनिक गाउँ। यो चाहिँ 2024-25 सालतिर महेन्द्र राजाले बसालेको भूपु सैनिकहरू। यसरी हामी सैनिक गाउँमा प्रवेश गरिसकेपछि सिधै दक्षिणतिर लागिराखेका छौँ। सैनिक गाउँका विभिन्न दृश्यहरूलाई भिडियोमा कैद गर्दै र सिधै हामी अगाडि नेपाल भारतको बोर्डरसम्म पुग्नेछौँ र त्यहाँ रहेका दृश्यहरू, बोर्डर क्षेत्रका दृश्यहरू पनि तपाईँहरूको बिचमा ल्याउँदैछौँ दर्शकवृन्द। यसरी दायाँ बायाँतर्फ रहेका सैनिक गाउँका दृश्यहरू यस्ता प्रकारका रहेका रहेछन् साथीहरू। हामीले सुनेका थियौँ त्यति बेला तत्कालीन राजा महेन्द्रले बसालेको सैनिक गाउँको बारेमा भने आज म आफै त्यस गाउँमा पुगेर भिडियो गरिराखेको अवस्था छ दर्शकवृन्द। अहिले पनि नयाँ लाउरेहरू हुनुहुन्छ यहाँ धेरैजना है, इन्डियन ब्रिटिसतिर है?
धेरै छ।
ए हजुर हजुर।
दुवैतिर।
पहिला खास गरेर लाउरेहरू कता कताको आउनु भएको रहेछ यहाँ चाहिँ, कुन कुन जिल्लाबाट?
यो दैलेख ज्यादातर दैलेख, अनि त्यसपछि मिक्स हजुर, सुदूर पश्चिमको छैन, बाँकी सबको छन्, पूर्वतिरका छन्, स्याङ्जातिरका छन्।
दैलेखबाट। ए हजुर, मिक्स छ है। पूर्वतिरबाट पनि आउनु भएको छ? ए पूर्वतिरका छन्। ए स्याङ्जातिरका लाउरेहरू।
यो हाम्रो पानी ट्याङ्की,
पानी ट्याङ्की, सैनिक गाउँमा रहेको पानी ट्याङ्की, यो वडा कार्यालय हो।
अनि हजुर यो वडा कार्यालय नयाँ बनेको,
ए सैनिक गाउँको है।
हजुर वडा कार्यालय।
यो वडा कार्यालय रहेको छ सैनिक गाउँको वार्ड नम्बर 1मा रहेको वडा कार्यालय, नयाँ बनेको भन्ने छ, भर्खर बनेको छ। यो पानी ट्याङ्की रहेको छ दर्शकबिन। यहाँनिर भैँसी पनि चराउने काम भइराखेको छ।
यता 50 मिटर यता बोर्डर,
यता तलतिर 50 मिटर यता बोर्डर इन्डिया भेटिन्छ,
50 मिटर नै आधा किलोमिटर, 500 मिटर त्यो देखेको जङ्गल, हजुर इन्डिया।
आधा 500 मिटर त्यो जङ्गल है, त्यो इन्डिया पर्छ पारीको।
हजुर
ए हजुर हजुर
अहिले हामी जाँदैछौँ त्यतैबाट गएर यस्तै मलाई भनेको अनुसार हजुरलाई कहाँ कहाँ घुमाउने भनेको थियो, त्यो ठाउँमा म घुमाउँछु होइन।
हजुर, त्यतातिर। हजुर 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 हजुर
अनि त्यसपछि तपाईँ खजुरा गाउँपालिका 2 मा लगेर मैले छोडिदिन्छु,
हजुर हजुर। ए ल हस् हस् हुन्छ। यो दोस्रो चन्द्रनगर सैनिक गाउँ है,
चन्द्रनगर, हजुर बिच चौराहा।
बिच चौराहा। हजुर ल हेर्नुहोस्, यो हो चन्द्रनगर बिच चौराहा भन्ने यो सैनिक गाउँ। यसरी बस्ती बसालिएको रहेछ।
अब बोर्डरतिर प्रस्थान
हामी चाहिँ तलतिर बोर्डरतिर राख्छौँ। अझै हामी चाहिँ तलतिर इन्डियातिरको बोर्डर नजिक नजिक हामी जानेछौँ। यो हो बाँकेको सैनिक गाउँको दृश्य। दर्शक यस्तो अवस्था छ। यहाँ चाहिँ पहिले स्याङ्जातिर दैलेखतिरका आर्मी, गोर्खा सैनिकहरू, इन्डियन आर्मी, ब्रिटिस आर्मीहरूलाई ल्याएर राजा महेन्द्रले 2024-25 सालतिर बस्ती बसालेको, जसबाट चाहिँ जसको उद्देश्य चाहिँ यहाँको सिमाना सुरक्षा होस्, सुरक्षित होस् भन्ने हिसाबले एकदमै दूरदर्शीका साथ बसालिएको बस्ती।
मेरो घर है,
यो चाहिँ हजुरको घर।
बिच
ल चाहिँ हाम्रो साथी जो चाहिँ हाम्रो गुरु हुनुहुन्छ, उहाँको घर छ पछाडि। हेर्नुहोस् कहाँ छ, निकै नै राम्रो घरहरू रहेका छन्, आकर्षक सुन्दर बस्ती रहेको छ दर्शकवृन्द, सुन्दर बस्ती। यसरी हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ इन्डियाको बोर्डर नजिक नजिक हामी।
बोर्डर नजिकै
हजुर, त्यो पारीको जङ्गल इन्डिया।
इन्डिया।
ए हे ल हेर्नुहोस् ल दर्शकवृन्द, यस्तो छ, पारिपट्टि जङ्गल रहेको छ, वारिपट्टि खेतका फाँटहरू रहेका छन्, तोरीबारी छ दर्शकवृन्द।
यो प्लटिङ, यो थप प्लटिङ हो एउटा।
हजुर, यो थप्पड।
हजुर सैनिकलाई प्लट दिएर बाँकी थप प्लट चाहिँ यसमा सबैलाई बाँडेर दिएको।
हजुर, ए हजुर
यस्तै अरू ठाउँ छ, अर्को ठाउँ।
हजुर हजुर हजुर। हामी निकै नै नजिक इन्डियाको बोर्डर, इन्डिया नेपालको बोर्डर नजिकै पुगिसकेका छौँ सैनिक गाउँबाट।
25 सालमै राखेको यो मन्दिर हो यो।
हजुर, यो 25 सालमा राखेको मन्दिर।
हजुर मैटोवा मन्दिर, मैटहवा, मैटवा, मैटहवा, मैटवा, मैटवा मन्दिर।
ए बैतवा, मैचवा, मैतवा, मैतवा। हजुर हजुर हजुर। यसरी दर्शकवृन्द, हामी आज चाहिँ सैनिक गाउँका बस्तीका इन्डिया र नेपालका बोर्डरका यी सबै दृश्यहरू, भौगोलिक दृश्यहरूलाई ल्याएका छौँ। यो चाहिँ है 25 सालमा राखिएको मन्दिर,
हजुर मन्दिर, हजुर
खजुरा गाउँपालिकाद्वारा। ल हेर्नुहोस्, मैट हवा देवी मन्दिर है।
मैट, हजुर
यो 25 सालमा राखेको, त्यति बेलै राजाले बस्ती बसाल्ने बेला।
हजुर। होइन, बस्ती भन्नाले पुरानो बस्ती जसले मानेका।
ए पहिलेदेखि। हजुर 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 हजुर। पुरानो, यहाँ चाहिँ पुरानो मन्दिर रहेछ। अब त्यो पारिपट्टि इन्डिया।
यो इन्डियाहरू गएर यो हाम्रो सशस्त्र टोलीको सानो camp चेक पोइन्ट।
हजुर, हजुर, check point. हजुर हजुर, त्यहाँ त गर्नु मिल्दैन होला सायद।
हामी जान मिल्दैन, यहाँबाट घुम्न मिल्छ
हजुर, भिडियो बनाउनु पनि अलिक गाह्रो हुन्छ होला, तब केही हुन्न।
नै, गाह्रो हुन्न, हामी छौँ
हजुर, ल हेर्नुहोस् साथीहरू, यो हो सशस्त्र प्रहरीको चेक पोइन्ट नेपालतर्फको, त्यो पारिपट्टि चाहिँ इन्डिया है।
इन्डिया
ए ठिक ठिक ठिक,
जाने भए जाउँ।
हजुर। र दर्शकबिन, यसरी हामी चाहिँ बाँकेको यो सैनिक गाउँ स्थितको यो सिमानामा आइपुगेका छौँ। यो पारिपट्टि चाहिँ इन्डिया पर्छ, यो जङ्गल भएको, यतापट्टि सिधा गएको छ परसम्म। र यतापट्टि चाहिँ हाम्रो यो सैनिक बस्ती भयो मासतिर नेपाल। यहाँनिर उतापट्टि सशस्त्र प्रहरीको चेक पोइन्ट रहेको छ। यतापट्टि चाहिँ पर सिमाना पिल्लर रहेको छ पर है।
सिमाना उहाँ देखेछ, ऊ पिलर देखेछ,
हजुर। ल, हाम्रो साथीले यहाँ चाहिँ यसरी हामीलाई घुमाउनु भएको छ। हजुरको घर चाहिँ कहाँ रे?
यही हो मेरो सैनिक चन्द्रनगर।
चन्द्रनगर है। हजुरको घर पनि हामीले हेरेर आयौँ है। निकै नै रमाइलो बस्ती छ। आज चाहिँ यो ऐतिहासिक पुरानो राजा महेन्द्रले बसालेको बस्तीमा हामी घुमिराखेका छौँ यति बेला। यो हो पारिपट्टि इन्डिया र यो वारिपट्टि चाहिँ नेपाल। ल हेर्नुहोस् साथीहरू, यसरी आज हामी चाहिँ इन्डिया नेपालको बोर्डरमा यसरी आएर तपाईँहरूलाई दृश्य देखाइराखेका छौँ दर्शकवृन्द। निकै नै आकर्षक छ पुरानो बस्ती, पञ्चायतकालमा बसालिएको, नेपाल र इन्डियाको सिमाना सुरक्षा गर्नको लागि भनेर त्यति बेलाका भूपु सैनिकहरूलाई यहाँ बसालेर स्थापना गरिएको बस्ती निकै नै आकर्षक।
एउटा गाउँमा
हजुर,
40 दुना 80 प्लट हजुर, भनेपछि तिनवटा गाउँमा कति भयो?
80, हजुर, 80 प्लट, हजुर,
8 3 24,
24, हजुर,
24। अनि त्यसपछि अरू अरू गाउँमा
हजुर,
भनेपछि 240 त्यो भयो, 280 82 छ यहाँ प्लट।
है प्लट है,
3 बिघाको पर एक भुपुलाई।
हजुर हजुर, 3 बिघा, हजुर हजुर
यिनी गाउँ बसेका जो छन् कि यो चन्द्रनगरकै हो।
हजुर, चन्द्रनगर है, हजुर
यता यो पानी जम्ने भएकोले यिनीहरू यता आए,
हजुर, ए सारिएको।
प्लट एउटै हो। हजुर,
राजा महेन्द्रले निकै नै राम्रो काम गरे हुन् नि है यहाँ त है,
भूतपूर्वलाई धेरै नै गर्यो सैनिकहरूलाई।
धेरै राम्रो है। अहिले कस्तो छ यहाँको राजनीतिक माहौल? कुन पार्टीलाई गर्छन् कि अथवा राजालाई भन्छन् कि के?
यहाँ कुनै मतलब छैन, जुन पार्टी भए पनि आफूलाई जुन राम्रो छ त्यहीलाई नै चुन्ने हो,
केही छैन। हजुर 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 हजुर, राम्रो काम गर्नु पऱ्यो, त्यही राम्रो।
त्यही राम्रो।
हजुर, यो 10 गजा है।
यो 10 गजाभित्र पर्छ। हजुर, यसपछि चाहिँ यो 10 गजा कोही ऐलानी पर्छ, कोही अलिकति नम्बरी पर्छ, बाँकी 10 गजामा पर्छ।
हजुर हजुर
त्यहाँबाट उतातिर
हजुर,
कसैले हस्तक्षेप गर्न पाउँदैन।
ए ठिक ठिक, हजुर,
यो चाहिँ नम्बरी।
यो चाहिँ नम्बर, हजुर। यतातिर बाघ त्यस्तो लाग्ने त समस्या हुँदैन,
त्यस्तो हिसाबले अब लाग्दैन हाम्रो यहाँ लाग्दैन।
यहाँ लाग्दैन है। हजुर हजुर
यो हामी तेस्रो गाउँ प्रस्थान सैनिकका
हजुर, तेस्रो गाउँ सैनिक गाउँ है। हजुर, तेस्रो गाउँमा हामी प्रस्थान गरिराखेका छौँ यति बेला।
बोर्डर इलाका।
बोर्डर इलाका है
यो बोर्डर यो सरकार पहिल्यैबाट छुट्टाएको बाटो हो। यो
यो चाहिँ सरकारले छुट्याएको। हजुर
विकसित नभए पनि यो बाटो चाहिँ पहिलेदेखि
हजुर, ए
यो 10 गजाभित्र पर्ने बाटो हो। यो एउटा बाटो हुनैपर्छ यहाँ सबै ठाउँमा छ बोर्डर।
हजुर, हुनैपर्छ है सबै ठाउँमा बोर्डरमा। ए हजुर, 10 गजा हो। पारिपट्टि यस्तो छ दर्शकवृन्द, पारिपट्टि चाहिँ इन्डिया, वारिपट्टि नेपाल। यो 10 गजा क्षेत्रमा छौँ अहिले हामी। बाँकेको सैनिक गाउँ स्थित खजुरा रहेको छ दर्शकवृन्द। यहाँ चाहिँ
यो तेस्रो गाउँ
यस यो चाहिँ के घाँस काठ खर?
यो जङ्गलैदेखि ल्याएको
ए यहाँ पनि खर काट्दो रहेछ है।
हजुर,
पहाडमा चाहिँ धेरै खर काटिन्छ, यहाँ पनि खर काट्ने चलन हुँदो रहेछ।
यो आउने इन्डियाबाट घाँस दाउरा केही रोकथाम केही छैन।
ए ए त्यस्तो केही छैन, सिधै जाने ल्याउने,
ल्याउने सोधपुछ गर्ने लिएर आउने,
सोधपुछ गर्ने। ए भनेपछि सैनिक गाउँप्रति इन्डिया पनि एकदम राम्रो छ।
केही छैन त्यस्तो।
हजुर हजुर हजुर।
2025 सालको स्थापना स्कुल मैटवा स्कुल।
ए मैटवा स्कुल।
हजुर, अब यहाँ हाम्रो पहिल्यैदेखि पुर्खौली स्कुल 2025 साल स्थापना गरिएका त्यो मैटवा स्कुल, जुन अहिले मैटवा मन्दिर गएर आयौँ, अहिले यो चाहिँ हामी मैटवा स्कुलमा
हजुर। ए हजुर। ए हजुर हजुर। स्कुलमा त्यति बेलै बस्ती बसाल्ने बेलै राखिएको स्कुल।
राखिएको।
ए अहिले पनि राम्रो पढाइ हुन्छ त्यहाँ?
हजुर,
ए यहाँको सेनाहरूको भूपु आर्मीहरूको छोराछोरीले कहाँ पढ्नुहुन्छ प्रायः जसो?
यहीँ पढ्ने, कोही यहीँ पढ्ने, अलि ज्यादा पैसावाला भएपछि बजारतिर बोर्डिङ स्कुल।
ए ए हजुर हजुर, त्यस्तो पनि गर्नुहुन्छ।
स्कुलको बस देख्नुभयो होला अघि नै, 10-12वटा स्कुलको बसहरू आउँछन् बजारतिरका, नेपालगञ्जतिरका।
हजुर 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 हजुर। हो बसहरू चलिराखेको छ नि।
हजुर, पढ्नेले यहीँ पढ्छन्, नपढ्ने जान्छन् उता अब राम्रो स्कुलतिर जान्छन् बजारतिर।
हो हजुर हजुर हजुर।
यो बिचमा पर्छ हाम्रो यो मैटवा स्कुल।
मैटवा स्कुल। ए
हजुर, दुई गाउँ तिन गाउँको बिचमा यही पर्यो,
ए हजुर। त्यसो भए चारैतिरबाट यहीँ आउँछ विद्यार्थीहरू।
चारैतिरका बिचमा यो मैटवा स्कुल।
ए यो चाहिँ मैटवा स्कुल।
हजुर, त्यहीँ लगिदिन्छु एकपालि गेटमा।
हजुर हजुर हजुर।
यो ग्राउन्ड,
ग्राउन्ड ठुलो रहेछ है।
हजुर, यो हाम्रो
कति क्लाससम्म छ यहाँ चाहिँ स्कुल?
यो 12
12सम्म छ। ए
यो स्टेडियम बनेको छ।
हजुर। दर्शकबिन, यति बेला हामी चाहिँ सैनिक गाउँको यो मैटवा माध्यमिक विद्यालयको गेटनेर आइपुगेका छौँ। यो चाहिँ 2025 साल स्थापित, 2025 साल जब यहाँ चाहिँ राजा महेन्द्रले यो बस्ती बसाल्नुभयो सैनिक गाउँ यो खजुरा बाँकेमा। त्यस पछाडि त्यति बेला नै यहाँको यो गाउँ यो समुदायको लागि भनेर बनाइएको स्थापित गरिएको स्कुल रहेछ। स्थापित 2025 श्री मैटहवा माध्यमिक विद्यालय खजुरा 1 चन्द्रनगर बाँके भनेर लेखिएको छ। यसरी त्यति बेला दूरदर्शीका साथ राजा महेन्द्रले यस ठाउँमा चाहिँ बस्ती बसाल्नु भएको भन्ने इतिहास छ, विरासत छ। यसरी सरहरू आइराख्नु भएको छ।
मेरो बच्चा त पढिसक्यो।
पढिसक्यो, हुर्किसक्यो।
हजुर, हुर्किसक्यो भन्नाले अब सबै कोही ब्याचलर पढ्दा पढ्दै अब बिहा भए, छोरा चाहिँ 12सम्म पढेको छ।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर। ए ठिक छ ठिक छ ठिक छ। यसरी दर्शकबिन हामी निरन्तर रूपमा बाँकेमै छौँ र सैनिक गाउँमा यसरी यहाँका दृश्यहरूलाई तपाईँहरूको बिचमा ल्याउनको लागि आज हामीले चाहिँ यात्रा गरेका छौँ। हामी चाहिँ 10 गजा क्षेत्र पनि घुमेर आएका छौँ सैनिक गाउँ स्थित, र साथसाथै अहिले चाहिँ हामी मैटहवा माध्यमिक विद्यालय जुन चाहिँ 2025 सालमै यो बस्ती बसाल्ने बेलामा पञ्चायत सरकारले यो बस्ती बसाल्दै गर्दाखेरि स्कुल पनि स्थापना गरेको, यहाँको बस्तीलाई स्कुल चाहिन्छ भन्ने हिसाबले चाहिँ बसालिएको बस्ती भनेर भनिएको छ, बिचमा रहेको छ। यो चाहिँ चन्द्रनगर बाँकेमा रहेको छ। अब चाहिँ हामी कता जाँदैछौँ?
अहिले यो बिच सेन्टर भयो, सबै यो सेन्टर यो अघि नै आएको त्यो सेन्टर त्यो हो, यसको सेन्टर यो हो, यो तिन गाउँको सेन्टर।
हजुर, के हो भयो? हजुर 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 हजुर।
अर्कोचोटि ल ल,
यो चाहिँ हजुर गाउँ हो?
गाउँ चन्द्रनगरै हो
ए चन्द्रनगर। हजुर हजुर। यो चाहिँ के पेट्रोल यहाँ छोड्ने?
यो पेट्रोल।
ए हजुर हजुर। हामी चन्द्रनगरमै छौँ यति बेला, बाँके स्थित सैनिक गाउँमा। क्या सुन्दर घर छ ल हेर्नुहोस्, सर चिटिक्क परेको।
5000 दिनुभएको थियो है। कुन त अब हिसाब गरौँ न, 1 58.5 कति।
यो हो बाँकेको सैनिक गाउँ। दर्शकबिन, चन्द्रनगर स्थित रहेको बाँकेको यो सैनिक गाउँको परिभ्रमण गरिराखेका छौँ यति बेला।
Hello hello hello. अझै हामी केही बस्तीहरू घुम्नेछौँ। यहाँका सैनिक गाउँका केही बस्तीहरूमा हामी निरन्तर रूपमा अझै घुम्ने क्रममै छौँ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ दृश्यहरू ल्याइराखेका छौँ कैद गरेर। यति बेला हामी फेरि रिटर्न जाँदैछौँ स्कुलतर्फै।
Hello guys,
Hello hello hello, welcome to the channel. Please like, share and subscribe. Thank you, thank you. यसरी हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। विभिन्न बस्ती, विभिन्न टोलहरू, सैनिक गाउँका टोलहरूलाई कैद गर्नको लागि आजको भिडियोमा हामी अगाडि बढिराखेका छौँ। फेरि पनि मैटवाई माध्यमिक विद्यालयको बाहिरपट्टि भएर हामी अगाडि बढिराखेका छौँ। सैनिक गाउँ बाँके 1 खजुरा स्थित। यसरी तपाईँलाई आज हामी यहाँका सम्पूर्ण दृश्यहरू ल्याउने क्रममा हामी अटोमा हामी चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ हाम्रो साथी, उहाँसँगसँगै हामी अगाडि घुमिराखेका छौँ। यो हो बाँके स्थित रहेको सैनिक गाउँ, खजुरा गाउँपालिका वार्ड नम्बर 1 स्थित रहेको यो सैनिक गाउँ र यसका दृश्यहरू यस्तो रहेको छ। यहाँ चाहिँ 2025 सालमा पञ्चायत सरकारले राजा महेन्द्रले बसालिएको यो गाउँको दृश्य तपाईँहरूको बिचमा हामीले ल्याइराखेका छौँ यति बेला। दर्शकवृन्द, निकै नै आकर्षक छ, निकै नै दूरदर्शीका साथ बसालिएको गाउँको दृश्य हामी देख्न सक्छौँ। यो हो सैनिक गाउँ। फेरि हामी एकछिन यहाँनिर रोकिएका छौँ यहाँका दृश्यहरूलाई लिनको लागि। दर्शकवृन्द, जाने?
नै बस्नु,
ए हजुर हजुर हजुर। हामी यसरी आज चाहिँ सैनिक गाउँमा घुमिराखेको अवस्था छ बाँकेको यो खजुरा 1। यो हो सामान्य यहाँको सैनिक गाउँको ब्लक। यहाँको सैनिक गाउँको दृश्यहरू कस्तो रहेछ भनेर हाम्रो दर्शक महानुभावहरूमा ल्याउनको लागि हामी आएका छौँ। हजुरको हामी रुकुम पश्चिमबाट, हजुर रुकुम पश्चिमबाट यसो हेर्नलाई।
कहाँबाट? ए
हजुर चाहिँ यहाँको स्थानीयवासी? केही कुरा गरिदिनुहोस् न सैनिक गाउँको बारेमा।
अब म यहाँ अलि व्यस्त छु।
हजुर, व्यस्त त व्यस्तै हुनुहुन्छ, तपाईँको आफ्नो व्यापार छ है।
छैन।
हजुर, यो हजुरको पसल?
हजुर।
एहे, हजुर पनि भुपू हो कि?
होइन, मेरो बाउहरू भएको,
एहे, बाबुहरू भुपू हुनुहुन्थ्यो? ए,
बाउहरू भएको हो, त्यही भएर यहाँ ल्याएर सैनिकमा भएको
निकै नै राम्रो रहेछ नि त, सुन्दर रहेछ सैनिक बस्ती है।
हो।
हामीले सुनेको होइन सैनिक बस्ती राजा महेन्द्रले 2025 सालमा बसालेको भनेर आज म आफै चाहिँ घुम्न आएको के, अरू कुनै उद्देश्य छैन, घुमघाम मात्रै हो है त।
ठिकै ठिकै, राम्रो।
अनि हजुरको फ्रेस हाउस पनि रहेछ, पसल पनि रहेछ, व्यापार त निकै चम्किया रहेछ नि त।
हजुर हजुर, यही हो, सानोतिनो धन्दा छ। अब बाउहरू बित्यो क्या।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ, राम्रो। आफ्नै गाउँठाउँमा होइन, धेरै राम्रो। किमा बनाउँदै हुनुहुँदो रहेछ, के को लागि, मोमोको लागि अर्डर गर्नुभयो होटलले?
हजुर हजुर, यो मोमो त्यहाँ होटलमा दिने।
हजुर हजुर, हुन्छ, धन्यवाद है।
हवस् त, ल।
हामी फेरि घुम्दैछौँ चारैतिर। हजुर।
के जान्न?
अहिले आउँछु म।
कहाँबाट?
यहाँ फर्केर आउँछु क्या, यहाँ झुलुङ्गे पुलबाट बर्दिया पुगेर आउने। उहाँलाई बर्दिया देखाइदिउँ।
अब त्यहाँबाट नि के बर्दिया?
किन देखिन्न झुलुङ्गे पुलबाट त बर्दिया आइगयो नि पहाड महानदेखि
अहिले हामी चाहिँ बर्दियाको झुलुङ्गे पुल हेर्नलाई जाँदैछौँ सैनिक गाउँबाट।
बर्दिया बाँके
बर्दिया बाँकीको है सिमानातर्फ हामी बढिराखेका छौँ।
सीमाना।
र दर्शकबिन, यसरी हामी चाहिँ निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। अहिले हामी चाहिँ सैनिक गाउँबाट बर्दिया र बाँकेको सिमानामा रहेको क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। यो रुखहरू के को नि? यो
यो सागुन सागुन भन्छ अहिलेको मान्यको दाउरा मध्येमा यही
साधन सागुन भन्छ है। ए हजुर हजुर
चारैतिर सबैले अहिले पहिला 2025 सालमा फाँडेर बसे,
हजुर हजुर।
अहिले चाहिँ बिरुवा फेरि लगाउन सुरु गरे।
यो बिरुवाहरू है, पहिला जङ्गल थियो है।
पहिला जङ्गलै
बस्ती बसाल्नलाई फाँडियो, अहिले
हामी अहिले चाहिँ आफैलाई चाहिन्छ।
फेरि लगाउनु पर्ने। हजुर, यही हो मान्छेको आवश्यकता अनुसार कहिले फाँड्ने कहिले लगाउने है। यस्तै हो।
यो सबै सैनिक गाउँमा चल्छ।
यो पनि सैनिक गाउँ है।
बेलडाँडा, बेलडाँडा, यता बेलडाँडा, यता न्याउली डाँडा।
हजुर, मेलडाँडा, बेलडाँडा। हजुर हजुर, न्याउली डाँडा यता। हजुर हजुर हजुर।
यो पनि सैनिककै प्लट हो।
यो पनि सैनिककै प्लट हो। ए ठिक ठिक ठिक। हजुर, यस्तो रहेको छ साथीहरू। यो सम्पूर्ण प्लट चाहिँ सैनिक बस्तीको हो। यहाँ चाहिँ 2025 सालमै बसालिएका बस्तीहरू यस्ता प्रकारका रहेका छन् साथीहरू।
बर्दिया सिमाना पुस्ता
ए बर्दिया सिमानातर्फ। यसरी हामी बाँके र बर्दियाको सिमानातर्फ अगाडि बढिराखेका छौँ। तलतिर 500 मिटर तलतिर भारतीय सिमाना छ, इन्डिया नेपाल बोर्डर छ, पारिपट्टि इन्डिया देख्न सकिन्छ जङ्गल। भने हामी चाहिँ यो अलि 10 गजाभन्दा मास्तिर हामी घुमिराखेका छौँ सैनिक बस्ती चोलहरू गाउँहरूमा। यसरी 2025 सालमा बसालिएका बस्तीहरूमा हामी बसिराखेका छौँ। यो बस्ती चाहिँ राजा महेन्द्रले यो सिमाना सुरक्षार्थ भूपु सैनिकहरू, विशेष गरेर गोर्खा नेपाली सैनिकहरू, भारतीय गोर्खा तथा ब्रिटिस आर्मीहरूलाई यस ठाउँमा ल्याएर यहाँको जमिनलाई चाहिँ प्लटिङ गरेर बसालिएको थियो र यहाँ चाहिँ अहिलेसम्म पनि उहाँहरूको बस्ती छ र सीमा नजिकै बस्ती रहेको छ, खेतीयोग्य जमिन छ। यस्तो छ दर्शकहरू, बाँकेको खजुरा सैनिक गाउँ यस्तो प्रकारको रहेको छ। पारिपट्टि है झुलुङ्गे पुल। हजुर, हामी चाहिँ बाँके र बर्दियाको सिमानामा पर्ने त्यो खजुरा स्थित झुलुङ्गे पुल नजिकै आइपुग्न लागेका छौँ। यति बेला सैनिक गाउँको सिमाना नजिकै पर्ने बाँके र बर्दियाको यो झुलुङ्गे पुल। अब हामी त्यहाँ एकछिन हेर्नेछौँ होइन त, एकछिन हेरेर। यो चाहिँ पारिपट्टि बर्दिया, यो वारिपट्टि बाँके है।
बाँके।
यो पनि कति नम्बर वडा?
यो गाउँपालिका 1
गाउँपालिका 1, खजुरा गाउँपालिका 1, सैनिक गाउँ।
1 सैनिक गाउँ।
हुन्छ, जाऊँ न त्यहाँ एकछिन, हजुर पनि आउनुहोस् होइन। हामी सँगसँगै जानेछौँ यति बेला झुलुङ्गे पुल हेर्नलाई। यो बनेको कहिले? यो कहिले?
भर्खर एक वर्ष पुगेको छैन।
एक वर्ष है। ए सहज भएको छ है यो पारिपट्टि।
भर्खर सहज भन्नाले 3टा झोलुङ्गे पुल छन् यहाँ, छन् दुईटा,
ए माथि पनि छन्। हजुर
उतातिर दुईटा छन्, दुईटा छ, यता एउटा।
हजुर। ए
यो
यो पैदल यात्राको लागि निकै सहज छ है।
छ
यो विशेष गरी पहाडी, नेपालको पहाडी भेगमा उपयुक्त हुन्छ र यहाँ पनि यस्ता ठुला ठुला नाला र खोलाहरूमा नदीको बिचमा यसरी यो झुलुङ्गे पुलको महत्त्व एकदमै आवश्यक हुन्छ। ल दर्शकबिन, हामी यहाँबाट अगाडि जानेछौँ, केही पारिपट्टिसम्म गएर घुमेर यो झुलुङ्गे पुलको दृश्य, बाँके र बर्दियालाई जोड्ने यो सैनिक गाउँ खजुरा नगर गाउँपालिका वार्ड नम्बर 1 सैनिक गाउँबाट बाँकेतिर बर्दियातिर प्रस्थान गर्ने झुलुङ्गे पुल रहेको छ। भनेपछि त्यो पारिपट्टि चाहिँ इन्डिया होइन त?
जङ्गल इन्डिया, जङ्गल देखेको
इन्डिया। हजुर, त्यहाँ पारी त्यहाँको इन्डियन सुरक्षाकर्मीले त्यहाँ के गर्छ? गस्ती गर्छ?
गस्ती गर्छ दुवैले।
नेपालीले के गर्छ? दुवैले गर्छ। ए ठिक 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 ठिक।
ल हेर्नुहोस्, यहाँ चाहिँ के मान्छेहरूको
यो जलाउने ठाउँ।
जलाउने ठाउँ है? ए ठिक ठिक, हजुर हजुर
अनि हरेक गाउँको हरेक ठाउँ ठाउँमा यस्तो यही जलाउने काम गरिन्छ।
हजुर, यस्तो हुन्छ है।
हाम्रो यो सैनिक एरियाको यहाँ खजुरा 2 को अर्कोमा यस्तै 3 यस्तै गर्दै खोलामा चाहिँ यही हिसाबले जलाउँछ।
ए हजुर, उतापट्टि, ए यस्तै यस्तै हुन्छ। हजुर, एरिया यसरी छुट्याएको हुन्छ है।
हजुर, अब नजिक जहाँ पऱ्यो उही घाट चाहिँ त्यही बनाइन्छ।
हजुर हजुर हजुर, त्यही मिलाएर। हजुर हजुर, हो। यो बर्खामा चाहिँ पानी त धेरै बढ्छ होला नि माथिसम्म है?
पानी जान्छ। यो जति ढिक देखेछ यो काटेको, ऊ त्यो एरिया काटेको छ नि, त्यो पानीले काटेको।
हजुर हजुर हजुर, ए त्यहाँ छ है।
अनि त्यसपछि घट्दै घट्दै यो पुरै जान्छ, भुइँसम्म जान्छ पानी।
हजुर
एक दुई दिनको लागि यो केही पनि देखिन्न, माथि हो यो केही पनि देखिन्न, खतरा हुन्छ।
हजुर, माथिसम्म। ओहो हो, खतरा देखिन्छ होला त्यति बेला त।
यो त ठुलो अब यो नालामा गिनिन्न, खोलैमा गिनिन्छ
अँ, खोली खोली हुन्छ। यो कहाँ पहाडैबाट आएको छ होला
यो।
होइन? पहाडदेखि झरेको छ होला क्या,
पहाड भन्नाले पहाडकै पानी नै पर्न जान्छ, सुर्खेततिरको पर्न जान्न।
सुर्खेततिरको। अँ,
यो हाम्रो कोहलपुरदेखि माथि र जति पनि नालाहरू छन् कोहलपुर हजुर, त्यतातिरबाट आएको पानी जति यहीमा आउने।
बाँकेकै बाँकेकै। अँ ठिक ठिक। ए के नाम भन्छ यो खोला?
यो महान खोला हजुर,
महान खोला। अनि यो तल बालुवा रहेछ, यो काम लाग्छ बालुवा के दिँदैन?
यहाँबाट दिँदैन, काम त लागिहाल्छ।
उठाउनु दिँदैन सरकारले, दिँदैन।
सरकार भन्नाले हाम्रो यहीँको मान्छेहरूले, पालिकाको मान्छेहरूले दिँदैन।
ए पैसा त्यो आफूलाई पालिकालाई चाहियो भने त लान्छ होला, उठाउँदैन?
नाइ नाइ, उसले पनि उठ्छ भन्नाले अब यो खोला नाला काट्छ भन्ने हिसाबले, जमिन काट्छ भन्ने हजुर
उठाउने किन त्यसो गरेको? ए बिग्रिन्छ जमिन भनेर। ठिकै हो, फेरि यतातिर जान सक्छ होइन बस्तीतिर पानी खारियो भने।
दिँदैन। हजुर,
ए अनि यो पारिपट्टि चाहिँ बस्ती छ कि छैन उतापट्टि?
पारी बर्दियाको बस्ती ठुलो छ।
ठुलो छ है।
यो शान्तिपुर, डाँफे, फुटा, यो सबै उतै पर्छ।
हजुर हजुर, ए ठिक ठिक,
यति यो देखेको भरि सामुदायिक हो, यो नम्बरी होइन।
हजुर। नम्बरी होइन।
होइन
ए ठिक ठिक। अनि यो एउटा कुरा बताइदिनुहोस् न, यहाँ पहिला नेपालमा जनयुद्ध थियो नि, त्यति बेला यो ठाउँमा कतिको प्रभाव भएको थियो?
हजुर, भएको थियो, भएको थियो
सैनिक गाउँबाट कस्तो थियो?
भन्नाले त्यस्तो भएन, एकैचोटि भयो।
अह,
अनि माओवादीका केही मान्छेहरू बर्डर क्रस गर्दाखेरि त्यो एरियामा मरेका हुन्, लडाइँ भएर भिडन्तमा मरेका हुन्, बस त्यति हो।
ए त्यहाँ लडाइँ भयो, भिडन्त भयो। ए
त्योभन्दा ठुलो यहाँ जनयुद्ध केही पनि भएको थिएन।
केही भएन, त्यति हो।
यहाँ मतलब यो के भन्छ नि, यो हाम्रा आर्मीहरू यिनीहरूले उतैबाट सर्च गर्दै आएर लास्टमा पछ्याउँदै आएर बोर्डरमै भएको।
हजुर, पछ्याउँदै आयो होला। बोर्डरमै त्यस्तो भयो? इन्डियन सुरक्षाकर्मी थियो कि
त्यतिखेर मतलब त्यहाँ थिएनन्, कता थिए हजुर, नेपाली सेनाले एक दुईजनालाई मारेका हुन्।
थिएन? तर नेपाली सेनाले अँ योबाट यहाँबाट इन्डियातिर उपचार गर्न केही गर्ने जाने
केही छैन ठाउँ, यो सबै जङ्गल हो र सब खतरा छ।
जङ्गलै छ त्यहाँ तल, खतरा छ है त्यहाँ। तर तिनीहरू कहाँ जान लागेका रहेछन् माओवादीहरू खास लुक्नलाई उतातिर गए?
त्यो अब लुक्न
ए ठिक ठिक ठिक। त्यसो भए चाहिँ मासतिरबाट लखेट्दै ल्याएको थियो होला।
लखेट्दै ल्यायो।
ए उनीहरू त हतियार थिएन खासै,
हतियार त अब हामीहरूले त केही देखेन, गोली चाहिँ चलेको सुन्ने थियो, त्यही हो।
थाहा भएन, तर त्यहाँ चाहिँ ए ठिक।
नै त यो हाम्रो सैनिक गाउँमा कसै त्यो केही थिएन, केही थिएन, शान्त एरिया हो, शान्त।
अरू त केही कोही माओवादी हुने त्यस्तो हुने केही भएन, केही भएन, शान्त है। हजुर हजुर,
हाम्रो यहाँ कसै ल फल्ना माओवादी हो, फल्ना यो हो, फल्ना हो भन्ने हाम्रो यहाँ सुनिएको थियो।
थिएन है। नत्र भने किनभने यस्ता यस्ता बोर्डरबाट आवतजावत गर्ने, केही सामानहरू लिने अथवा उपचार लखनऊतिर उपचार गर्न जाने, यता लडाइँ परेको भन्ने सुनिन्छ, अनि होला अन्य कुनै ठाउँमा हुनसक्छ होइन।
त्यो गरे होला, हुनसक्छ।
अलिकति हामी पारी गएर फर्किनेछौँ है त। सामान्य त्यहाँको दृश्यहरूलाई हामी देखाउनेछौँ। यहाँसम्म आइसकेपछि हामी पारिपट्टि बर्दियामा पाइला टेकेर गइहालौँ न। यसरी हामी बाँकेबाट पारीतिर बर्दिया जिल्लातिर जाँदैछौँ। एकछिन हामी त्यहाँसम्म गएर यो झुलुङ्गे पुलको दृश्यहरूलाई देखाएर तपाईँहरूको बिचमा हामी फर्किहाल्नेछौँ। दर्शकवृन्द, यो सैनिक गाउँको नजिकै रहेको यो झुलुङ्गे पुल ल हेर्नुहोस्।
तपाईलाई आजको भिडियोमा हामी निरन्तर रूपमा सैनिक गाउँका दृश्यहरू र सैनिक गाउँ आसपासका क्षेत्रहरू, जङ्गलहरू र इन्डियाको बोर्डर र यतापट्टि चाहिँ बर्दियातर्फ प्रस्थान गर्ने बाटो देखाइराखेका छौँ। त्यो पारिपट्टि चाहिँ बर्दिया पर्छ। दर्शकवृन्द, हामी यसरी यो पुलसम्म आएर तपाईँलाई आजको दृश्यहरू ल्याएका छौँ। यतापट्टि सामुदायिक वन रहेछ र त्योभन्दा परतिर ठुला ठुला बस्तीहरू रहेका छन् बर्दियाका भने यतापट्टि चाहिँ सैनिक गाउँ यसरी।
के हो चारा हो यो? यो चारा
ए ब्रोइलरको लागि ए गाह्रो छ है। ल दर्शकवृन्द, यसरी आज तपाईँलाई हामीले यहाँका दृश्यहरू कैद गरेर लिएर आयौँ। झुलुङ्गे पुल हेरेर आएको हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम।
ए हजुरको घर चाहिँ कहाँनिर?
मेरो घर यही हो।
यतापट्टि सैनिक गाउँ है।
हजुर हजुर, सैनिक
ए यो कस्तो छ, राम्रो छ सैनिक गाउँ?
सैनिक ठिकै छ, राम्रै छ।
निकै नै राम्रो रहेछ है। 2025 सालमा बसालिएको राजा महेन्द्रले भन्ने छ,
2024 सालको बस्ती हो।
24 सालको।
हजुर, 2024 सालको बस्ती हो।
हजुर,
त्यो पूर्ववास त कति 28 साल के गाउँतिर सीतापुर 28 सालमा उठाएको,
28 हो।
यता यता पनि छ
यो पुरानो बास पऱ्यो।
28 सालमा पूर्ववास पऱ्यो।
पूर्ण बास।
यो भूतपूर्व सैनिक हो क्या, किनभने यसमा चोर डाका लाग्दाखेरि त्यही भएर महेन्द्र राजाले बर्डर एरियामा टस्करी ज्यादा हुन लाग्यो, त्यस कारणले राख्नु भएको, त्यही भएर भूतपूर्व सैनिक।
हजुर, ए भोजपुर सैनिक गाउँ सुनिन्छ।
हजुर
आज म चाहिँ त्यही भएर त्यो सुनेको कारणले गर्दाखेरि आफै घुम्न आएको क्या।
हजुर, ल ल, ठिक छ, राम्रो छ, ठिकै छ, शान्त वातावरण शान्त छ, राम्रो छ, ठिकै छ।
राम्रो रहेछ र शान्त रहेछ। हजुर, एकदमै राम्रो, सुन्दर, सफा है।
हजुर
अनि यहाँ चाहिँ नेपालगंज पनि नजिकै भएको, इन्डियातिर पनि नजिकै भएको, चारैतिर।
हजुर, नजिकै नजिकै भएको, चारैतर्फ सबै झुम्मिएर सब भएको त्यस्तो हिसाबले।
हजुर, उब्जनी खेतीयोग्य जमिन।
हजुर, मेरो पदमबहादुर सुनार।
हजुरको नाम चाहिँ? प्रथम बहादुर सुनार।
हजुर,
हजुरको पनि कोही भूपु सेनामा हुनुहुन्थ्यो कि?
भूपु सेनामा छैनन्, मेरो कोही छैनन्। अब त्यो छोराहरू आर्मी थियो, छोडिदिएको र भूपु सेनामा छैन। हामी त पछि, किनभने 24 सालमा खुला बस्ती हो, हामी त पछि किनेर बसेको त्यहाँ।
हजुर, किनेर यहाँ आउनुभयो, बसाइ सराई गरेर।
हजुर, बसाइ सर।
पहाडघर कहाँ थियो नि?
मेरो पहाडघर त दैलेख हो, पहिला त म्याग्दी जिल्ला हो, त्यहाँबाट दैलेख आइयो, त्यहाँबाट यता आएको।
दैलेख म्याग्दी। तपाईँको पुस्ता त पुर्खा त धेरै घुम्नु भएको रहेछ त नेपालको उता पूर्वतिरबाट, मध्यबाट फेरि
हजुर, हामी हजुर, हाम्रो सन्तान ज्यादा म्याग्दीमा छ, गदराजमा हामीहरू।
गहतराज हुनुहुन्छ।
हजुर,
ए त्यसो भए म्याग्दी हुँदै म्याग्दीबाट फेरि दैलेख, दैलेखबाट अहिले चाहिँ यहाँ कति सालमा झर्नुभयो?
दैलेखबाट फेरि हिँड्छ यहाँ 46 सालमा झऱ्यो
46 सालमा यो बाँकेको खजुरा गाउँपालिका अहिलेको वार्ड नम्बर 1 सैनिक गाउँतिर यसरी बसोबास गरिराख्नु भएको छ।
एकमा। हजुर, सैनिक गाउँमा। हजुर, ठिकै छ।
राम्रो छ नि यहाँ? ए हस्, धन्यवाद यहाँको जानकारीको लागि है त।
धन्यवाद।
हस्, धन्यवाद। यसरी अब हामी निरन्तर रूपमा सैनिक गाउँका दृश्यहरूलाई लिएर अगाडि बढिराखेका छौँ र यहाँका स्थानीयवासीसँग कुराकानी गर्दै सैनिक गाउँका दृश्यहरूलाई हाम्रो भिडियोमा कैद गर्दै हामी अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, अत्यन्तै सुन्दर र शान्त छ, स्वच्छ छ, मिलेको बस्ती राजा महेन्द्रले 2024 साल 25 सालतिर बसाल्नु भएको बस्ती र पछि आएर केही मानिसहरू यस ठाउँमा फेरि किनेर थप बसेको बस्तीहरूको दृश्यलाई लिएर तपाईँहरूको बिचमा हामी आएका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियोलाई पुरा हेरेर सैनिक बस्ती बाँकेको खजुरामा भएको सैनिक बस्ती राजा महेन्द्रले बसालेको बस्ती कस्तो छ भन्ने कुराहरूलाई यदि तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोमा तपाईँले सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यस्तो छ, ल हेर्नुहोस्। आज हामी निरन्तर रूपमा सैनिक बस्तीमा घुमिराखेका छौँ। यति बेला यो हामी चाहिँ अटोमा यहाँको स्थानीयवासी हाम्रो साथीले हामीलाई यसरी यो अटोमा यहाँको परिभ्रमण गराउनु भएको छ। हामीलाई 10 गजा क्षेत्रतिर घुमाउनु भएको छ, पुलतिर, बाँके बर्दियाको सिमानातर्फ, साथसाथै यहाँका विभिन्न गाउँ बस्तीमा उहाँले हामीलाई लिएर हामीलाई घुमाउनु भएको छ यति बेला। दर्शकवृन्द, हजुर के रे? ए जाने रे?
कहाँ लगिदिने हो? कहाँ लग्ने हो?
ए खजुरा जाने। ए
बोलाऊ कतिजना हो
हजुर हजुर
यो? हामी एक यता पर्छ, यहाँबाट यता दुई पर्छ।
हजुर हजुर, दुई नम्बर खजुरा। केही यहाँको स्थानीयवासीहरू खजुरातिर
ल छिटो गरौँ नै त म गएँ।
जानको लागि रोक्नु भएको छ अटोलाई। बजारतिर जानको लागि त्यहाँको केही दिदीबहिनीहरूले बोलाउनु भएको छ, रोक्नु भन्नुभएको छ अटोलाई। त्यस कारणले हामी यहाँ रोकिएका छौँ एकछिन। हामी चाहिँ यति बेला यही खजुराको 1 नम्बर र 2 नम्बर यतातिर भन्नुभएको छ र यतापट्टि 2, यो चाहिँ सबै 2 नम्बर है। हजुर, 1 नम्बर चाहिँ यता,
यता चाहिँ
हजुर बर्दिया पारी।
बर्दिया।
हजुर, यसरी आज हामी निरन्तर रूपमा यहाँ घुमिराखेका छौँ। यो हो हाम्रो चाहिँ यहाँको अटो सर्भिसलाई यसरी हामीले चाहिँ आज लिएर यसरी हामी घुमेका थियौँ।
के भयो जाने कति बेला? आधा घन्टा हो।
ए
यिनीहरू टाइम लगाउँछ
दर्शकवृन्द, यसरी हामी चाहिँ सैनिक गाउँमै छौँ यति बेला। जाने त जाने है। ए ल, यसरी सैनिक गाउँमा हामी परिभ्रमण गरिराखेको अवस्था छ दर्शकवृन्द। हामी चाहिँ निरन्तर रूपमा सैनिक गाउँमा घुमिराखेका छौँ, बाँकेको खजुरा 1 स्थित।
अनि नुहाउनेहरूलाई पनि लिपस्टिक लगाउनेहरूलाई पनि टाइम लाग्छ।
हजुर हजुर, सुसज्जित हुनु पर्यो नि। ल हेर्नुहोस् साथीहरू, यो सैनिक गाउँको दृश्य तपाईँलाई हामी सक्दो प्रयास गरेर ल्याउन कोसिस गरिराखेका छौँ आज यस भिडियोमा। बाँकेको खजुरा स्थित रहेको सैनिक गाउँको दृश्य, तल माथि दायाँ बायाँका दृश्यहरू, जमिन भूगोल बस्ती गाउँका दृश्यहरूलाई हामीले आजको भिडियोमा क्याप्चर गरेका छौँ, कैद गरेका छौँ दर्शकवृन्द। सैनिक गाउँ, यो सैनिक गाउँको बस्ती हो दर्शकवृन्द।
दुईतिर पर्छ।
यता दुईतिर है। हजुर, अब हामी खजुरा गाउँपालिका 2 नम्बर वडातिर प्रस्थान गर्दैछौँ सैनिक गाउँको।
सीतापुर,
के भन्नुभयो?
सीतापुर गएको यो राधापुर पर्न गयो नम्बर।
सीतापुर गाविस है। हजुर हजुर,
अहिले यो 2 नम्बर सीतापुर।
ए सीतापुर, हजुर हजुर, हामी सीतापुरतर्फ प्रस्थान गरिराखेका छौँ यसरी सैनिक गाउँमा।
पूर्णवास कम्पनी।
हजुर, यो पर्यो के गाउँ,
के गाउँ? ए हजुर हजुर, के गाउँ। यहाँ चाहिँ एबिसिडीबाट गाउँहरू बस्ती बसालिएको छ है।
एबिसी ए गाउँ, के गाउँ, ए गाउँ, बी गाउँ, सी गाउँ, डी गाउँ, एफ गाउँ, एच गाउँ, डी गाउँ, ई गाउँ, यो सबै पर्छ।
हजुर। ए हजुर हजुर, पुरै है।
योदेखि यता पर्छ
यो माथिसम्मै पर्छ यो पूर्व पश्चिम
खजुरा गाउँ, खजुरा बजार।
खजुरा बजारसम्म। यो चाहिँ माथि पूर्व पश्चिम हाइवे छ नि, त्यहाँसम्म छुन्छ यसले? छुन्छ है। ठिक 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 ठिक। हजुर
खजुराबाट यो पश्चिम राजापुर,
हजुर।
माछेगढ भन्ने ठाउँ, अब यता ताराताल, यता यता पर्छ
हजुर। ए हजुर हजुर हजुर
गुलरिया। त्यसपछि
हजुर,
यही टच हुन्छ पश्चिममा राजमार्गमा पर्छ।
यहाँबाट है। हजुर हजुर
अब हामी यो खजुरा गाउँपालिका 2 को वडा कार्यालय,
हजुर। ए खजुरा गाउँपालिका को वार्ड नम्बर 2 को वडा कार्यालय यो चाहिँ माथि छ।
2 को वडा
ए यो माथि छ। हजुर हजुर हजुर।
यो बजार, पालिका 2
पालिका 2 वार्ड नम्बर 2 पालिकाको वार्ड नम्बर खजुरा गाउँपालिका वार्ड नम्बर 2 नम्बर वडा कार्यालय सीतापुर बाँके है। निकै आकर्षक रहेछ ल वडा कार्यालय। अब हामी कता जाँदैछौँ?
रमजम बजार।
रमजम बजार। एकजना त्यहाँ रोक्नु भन्दै हुनुहुन्छ। रमजम बजारतर्फ हामी जाँदैछौँ यति बेला। के गाउँमै है?
हजुर,
बाँकेको यो के गाउँ जहाँ चाहिँ एबिसिडी अल्फाबेटबाट बस्ती बसालिएको छ, जसमध्येमा अहिले हामी चाहिँ के गाउँमा घुमिराखेका छौँ। यस्तो छ दर्शकवृन्द, सैनिक गाउँ पछाडि चाहिँ यतापट्टि के गाउँ, यहाँ चाहिँ
के गाउँदेखि अब ए गाउँ प्रस्थान, अब ए आयो।
एतिर ए आयो है। केबाट ए गाउँतर्फ हामी चाहिँ प्रस्थान गर्दैछौँ दर्शकवृन्द। यस्तो प्रकारका बस्तीहरू बसालिएको छ पञ्चायत कालमा। बाँकेका खजुरा यो गाउँपालिका अहिलेको खजुरा स्थित, त्यति बेला चाहिँ एबिसिडी सैनिक गाउँ यसरी बस्ती बसालिएको थियो पञ्चायत कालद्वारा, पञ्चायत सरकारद्वारा। यस्तो प्रकारको छ दर्शकवृन्द। निरन्तर रूपमा हामी अगाडि बढिराखेका छौँ। बाँकेको खजुराका विभिन्न बस्तीहरू, के ए गाउँ, सैनिक गाउँका विभिन्न भूभागहरू घुमेर 10 गजा क्षेत्र घुम्दै अहिले हामी चाहिँ ए गाउँतर्फ प्रस्थान गरिराखेका छौँ दर्शक। यो पश्चिम नेपालको बाँके जिल्ला खजुरा गाउँपालिका स्थितका दृश्यहरू, ए गाउँको दृश्य तपाईँलाई हामीले आजको भिडियोमा निरन्तर रूपमा यहाँका दृश्यहरूलाई कैद गर्दै र केही हामीले भ्याएसम्म वर्णन गर्दै हामी अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। यहाँनिर एउटा स्कुल रहेछ है, रिमझिम बजारनिर हामी आइपुग्न आँटेका छौँ यति बेला।
यो हाम्रो रिमझिम बजार।
रिमझिम बजार यही गाउँ स्थित बाँकेको खजुरा नगरपालिका यही गाउँमा हामी प्रवेश गरेर यो रिमझिम भन्ने बजारमा आइपुगेका छौँ यति बेला दर्शकबिन। ल यस्तो छ यहाँ रिमझिम बजारको दृश्य,
यो पश्चिम।
यता पश्चिम यता पूर्वतिर छ। यसरी यहाँका दृश्यहरूलाई कैद गर्दै तपाईँहरूको बिचमा हामी निरन्तर रूपमा अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। रिमझिम बजार म यहीँसम्म रहन्छु त अब।
हजुर।
मेरो अन्तिम आजको परिभ्रमण यहीँ आएर टुङ्गिन्छ दर्शकबिन। यति बेला हामी चाहिँ बाँकेका विभिन्न खजुरा गाउँपालिकाका विभिन्न स्थानहरूमा परिभ्रमण गर्ने क्रममा सैनिक गाउँका विभिन्न दृश्यहरू, दसगजा क्षेत्र, नेपाल भारत सिमाना र बाँके बर्दियाका सिमाना लगायत अहिले चाहिँ हामी यही गाउँ स्थितको यो रिमझिम बजारमा आएर आजको यात्रा हाम्रो यहीँ टुङ्गिन्छ दर्शकबिन। यस्तो छ बाँकेको खजुरा, यो हो यही गाउँको दृश्य दर्शकबिन। फेरि आउने अन्य दृश्यहरूलाई तपाईँको बिचमा हामी निरन्तर रूपमा ल्याउनेछौँ र अहिलेलाई भने हामी यहीँ यो भिडियोलाई राख्छौँ। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भने हार्दिक अनुरोध गर्दै अहिलेलाई हामी यहीँ बिदा हुन चाहन्छौँ। नमस्ते।